नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने सुरुमा बजार खुल्ने बित्तिकै पहिलो हल्ट भयो बजारमा र 11 बजेर कति मिनटमा क्लोजिङ भयो त? सुरुको हल्टमा चाहिँ बजार लगभग लगभग 11 बजेर 3 मिनटमा चाहिँ बजार क्लोजिङ भयो, हल्ट भएर क्लोज भयो। त्यसपछि हल्ट हुन सकेन, त्यसपछि दिनभरि बजार चाहिँ के भयो बिस्तारै घट्दै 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 चाहिँ 22 अङ्कमा गएर क्लोजिङ भएको छ है। सुरुमा हल्ट हुँदाखेरि हामी सबै लगानीकर्ताहरू एकदमै खुसी भएका थियौँ। अब सेकेन्ड हल्ट लाग्न सक्छ, तेस्रो हल्ट लाग्न सक्छ भनेर सबैजना चाहिँ के गरिरहेको थियो, वेट एन्ड वाचमा बसिरहेको थियो। तर लास्टमा के भयो त, बजार एकदमै एउटा फल आएर चाहिँ 22 अङ्कको मात्र गिरावट भएर चाहिँ लगानीकर्ताहरूलाई चाहिँ निराशा बनाएर चाहिँ के भयो, मार्केटमा एउटा 22 अङ्कको चाहिँ वृद्धि भएको छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउनु त, अब के देखिन्छ टेक्निकली हेर्दा के देखिन्छ, अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब आउने दिनहरूमा कस्तो रणनीति अपनाउने त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ आजको हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि आज सबै सेक्टर हरियोमा क्लोजिङ भएको छ। ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, finance, hotel, hydro power, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life others index सबै हरियो छ भने ट्रेडिङ इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा बिएचडिसी, एएचएल, सिओआरबिएल, त्यसै गरी सिन्धु, पिएचसिएल, प्रिन, एसएपिडिबिएल, निफ्रा यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ टिएसएचएल, बिइडिसी, एएनएलबी, सिक्लेस, एनएबिबिसी, इएचबिएल, इएनएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ Shivam, UNHPL, HRL, NRIC, SDL, EBL, MNBBL, CSDC, NGPL, SPDL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ UNHPL, Shivam, HIDCL promoter, KBL, NGPL, MNBBL, HRL, SPDL, ASBC Prabhu यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HBL, HRL, Shivam, UNHPL, EBL, MNBBL, Himstar, KBL, SDL, NRIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 27 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र आज बजारमा 200वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 41वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दाखेरि के देखिन्छ त बजारमा है? टेक्निकली हेर्दाखेरि के देखिन्छ बजारमा, अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब आइतबारबाटको यात्रा चाहिँ बजारमा चाहिँ कस्तो मोमेन्टम आउन सक्छ, के देखिन्छ त हामी त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। र हामीले सधैँ नै के कुरा गरिरहेको थियौँ भने यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्न सकिरहेको छैन, ब्रेकआउट गर्न सकिरहेको छैन बजारले। यो ट्रेन्ड लाइन जब जब टच गर्छ त्यसपछि एउटा फल आउँछ, यहाँबाट के भयो यसरी एउटा फल आयो, यही ट्रेन्ड लाइनमा टच गर्यो फेरि फल आएर आज पनि के भयो यही ट्रेन्ड लाइनमा ठोकेर जुन 2680 को लेभल छ यही ट्रेन्ड लाइनमा ठोकेर चाहिँ आज के भएको छ, फल आएको देखिन्छ। भनेपछि यो ट्रेन्ड लाइन भनेको के हो त, एकदमै एउटा स्ट्रङ सप्लाईको ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइन जबसम्म बजार ब्रेक गर्दैन तबसम्म चाहिँ बजार बढ्न चाहिँ एकदमै गाह्रो देखिन्छ, साइडवेजमा बस्न सक्छ होइन, तलमाथि हुनसक्छ। तर जबसम्म यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ, जबसम्म यो ब्रेकआउट हुँदैन, जबसम्म ट्रेन्ड लाइन ब्रेक हुँदैन तबसम्म बजार बढ्नको लागि एकदमै गाह्रो हुन्छ। अब ट्रेन्ड लाइन ब्रेक, अब यहाँ हेरौँ हामी यतापट्टि हामी ब्याक टेस्ट गरेर हेर्छौँ भने यो लेभलमा पनि के भएको थियो, यसरी एउटा ट्रेन्ड लाइन ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक भएपछि के भयो, एउटा मोमेन्टम आयो, त्यसपछि के भयो त बजारमा एउटा मुभमेन्ट क्रिएट भयो, त्यसपछि के भयो एउटा र्याली आयो। त्यसै गरी चाहिँ के हुनु पर्यो त बजारमा हाम्रो जुन एउटा सप्लाईको ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन चाहिँ के हुनु पर्यो, ब्रेकआउट हुनु पर्यो। त्यही भएर चाहिँ हामीले के याद गर्नु पर्यो भने जबसम्म यो 2680 को लेभल छ यो ब्रेक हुँदैन तबसम्म चाहिँ बजार बढ्न एकदमै गाह्रो देखिन्छ। र यो सप्लाईको ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइन चाहिँ पहिला बजारले ब्रेकआउट गर्नु पर्यो। र बजार आज एउटा कुन एउटा डोजी क्यान्डल एउटा के बनाएको छ, एउटा डोजी क्यान्डल चाहिँ बजार बनाएको छ, बजारमा एउटा माथिसम्म गयो र आज बजार 22 अङ्कले बढे पनि आजको क्यान्डल चाहिँ रातोमा क्लोजिङ भएको छ। किन रातोमा क्लोजिङ भएको छ भने हाम्रो प्री ओपनमा बजार चाहिँ के भएको थियो, 22 अङ्कभन्दा माथि चाहिँ के भएको थियो, ओपन भएको थियो। त्यही भएर चाहिँ प्री ओपनभन्दा क्लोजिङ चाहिँ घटेको भएर चाहिँ के भएको छ, क्यान्डल चाहिँ रातो बनाएको हामी देख्न सक्छौँ। र यो क्यान्डललाई चाहिँ हामी के भन्छौँ त, मैले तपाईँलाई यहाँनिर देखाउन चाहन्छु। एउटा ड्रागन फ्लाई डोजी हुन्छ, अर्को एउटा ग्राभ स्टोन डोजी हुन्छ। ड्रागन फ्लाई डोजी भनेको चाहिँ यसको क्लोजिङ चाहिँ माथिपट्टि हुन्छ भने ग्राभ स्टोन डोजीको क्लोजिङ चाहिँ कहाँ हुन्छ, तलपट्टि हुन्छ। भनेपछि ड्रागन फ्लाई डोजी भनेको जसलाई चाहिँ हामी एकदमै पोजिटिभ रूपमा लिन्छौँ भने ग्राभ स्टोन डोजीलाई चाहिँ हल्का हामीले के नेगेटिभ रूपमा चाहिँ लिनेछौँ। किन भन्दाखेरि यो माथिबाट झरेको हो नि त, त्यही भएर यसलाई हामी अलिक नेगेटिभ क्यान्डल भन्छौँ। तर के हुनु पऱ्यो, जबसम्म 2680 भन्दा माथि जाँदैन तबसम्म चाहिँ हामी यसलाई नेगेटिभमै भन्नेछौँ है। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउँछ र बजारको स्ट्रङ डिमान्ड जोन कहाँ छ त? बजारको स्ट्रङ डिमान्ड जोन भनेको हामीले सधैँ नै भनिरहेको छौँ यो लेभल छ, यो लेभल जुन हामीले सधैँ नै कुरा गरिरहेको थियौँ, यो लेभल एउटा स्ट्रङ एउटा डिमान्ड जोन छ। यो लेभलभन्दा बजार के हुनु भएन, मुनि आउनु भएन। यो लेभल भनेको लगभग लगभग 2450देखि 2500को लेभल। यदि बजार यहीँबाट फलायो भने यो 2450देखि 2500को आसपाससम्म चाहिँ बजार आउने देखिन्छ। यो लेभलसम्म चाहिँ बजार आउन सक्छ। त्यही भएर हामीले त्यही अनुसारको चाहिँ रणनीति अपनाउनु पऱ्यो। यो लेभलसम्म पनि बजार आउन सक्छ। हेरौँ अब आइतबारको बजारले कस्तो रियाक्सन गर्छ। र जुन हिसाबले हिजो बजारमा, जुन मैले अघि सुरुमा भन्न बिर्सिहालेँ, हिजो बजारमा के भयो त? हिजो बजारमा एउटा एकदमै एग्रेसिभ फल आएको थियो हिजो र अस्ति। र हिजो बेलुका नेपाल राष्ट्र बैङ्कले चाहिँ सर्कुलर जारी गर्यो र त्यसमा चाहिँ सेयर धितो कर्जाको चाहिँ 25 करोडको सीमा हट्यो। जुन 25 करोडले गर्दा बजारमा एउटा बियरिस आएको थियो र त्यो सीमा चाहिँ हिजो हटाएको छ। गभर्नरले एकदमै राम्रो काम गरिरहनु भएको छ, 25 करोडको सीमा हटाएको छ र ब्याङ्कहरूले अब 6 महिनामै सेयर बेच्न पाउने, योभन्दा अगाडि 1 वर्ष थियो भने त्यसलाई घटाएर चाहिँ 6 महिना बनाएको छ। र अर्को चाहिँ जुन चाहिँ तिनवटा ठुलो निर्णयहरू चाहिँ प्राथमिक पुँजीको चाहिँ 20% मात्र सेयर बेच्न पाउने सीमा हट्यो। जुन चाहिँ 20% मात्र बेच्न पाउँथ्यो भने अहिले चाहिँ त्यो चाहिँ सीमा हटेको छ। भनेपछि यसले गर्दा चाहिँ बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट हुनेछ भनेर हामी एकदमै एक्साइटेड थियौँ, सबै लगानीकर्ताहरू एकदमै खुसी थियौँ होइन। तर सुरुमा 3-4 मिनटमै बजार हल्ट भयो होइन। एकदमै खुसी थियौँ हामी, ल न्युजले चाहिँ काम गरेको जस्तो लाग्यो होइन, पक्कै पनि अब बजारमा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ भनेर हामीले एउटा एक्साइटेड भएको थियौँ। तर त्यो एक्साइटेड चाहिँ लास्टमा चाहिँ के भयो, निराशामा छायो। र यो निर्णय जुन एउटा निर्णय, तिनवटा निर्णय एकदम ठुलो निर्णय भएको छ। अब यसले यो निर्णयले भोलि नै बजार अब बुम बुम भएर माथि जान भन्न खोजेको होइन कि यसले एउटा मिड टर्म लङ टर्मको लागि चाहिँ बजार एकदमै पोजिटिभ छ होइन। बिस्तारै सुधारहरू हुँदै गएको छ। यो राजनीतिक अन्यलताको कारणले गर्दा पनि बजार सस्टेन हुन सकिरहेको छैन, लगानी गर्ने वातावरण छैन। त्यस कारणले गर्दा पनि मान्छेहरू बेच्न पनि खोजिरहेको छैन र किन्न पनि खोजिरहेको छैन, वेट एन्ड वाचमा चाहिँ बसिरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामीले चाहिँ अब के गर्नु पर्यो भने राम्रो फन्डामेन्टल स्टकहरूमा चाहिँ सिफ्ट गर्दा बेटर देखिन्छ, अथवा क्यासमा छ भने एकदमै स्ट्रङ वेट गर्नु पऱ्यो, अथवा राम्रो स्टकहरूमा चाहिँ हामीले बाई गर्नु पऱ्यो र होल्ड गरिरहनु भएको छ भने यही बेला हो बिस्तारै इन्ट्री गर्ने बेला। 1000 किता किन्नु छ भने 200-300 किता गर्दा चाहिँ पार्सली इन्ट्री गर्ने बेला हो होइन। यस्तो बेलामा चाहिँ क्यासमा चाहिँ बस्नुभन्दा पनि हामी बिस्तारै राम्रो स्टकहरूमा चाहिँ पार्सली इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। र अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि के देखिन्छ बजारमा, कस्तो मुभमेन्ट आउन सक्छ अब इन्डिकेटर वाइज हेर्दाखेरि। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर अथवा मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो भिडियोले तपाईँहरूलाई पक्कै पनि एकदमै हेल्पफुल भएको छ अथवा एकदमै पोर्टफोलियोमा धेरै लस भइरहेको छ, त्यसलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने एकदमै गाह्रो भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष र लाइफ टाइमको अहिले दसैँ तिहार अफर चलिरहेको छ, तपाईँहरू त्यो अफरलाई पनि ग्र्याब गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले ग्रुपमा जोडिनु भइसकेपछि चाहिँ तपाईँहरूको पोर्टफोलियो पनि म्यानेजमेन्ट हुनेछ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र टेक्निकली हेर्दा बजार अहिलेसम्म एकदमै लोवर लो नै छ, त्यस्तो पोजिटिभ भइहाल्ने त्यस्तो केही पनि देखिरहेको छैन। अहिलेसम्म लोवर लो नै फर्मेसन भएको छ, हायर हाई बनाएको छैन र ट्रेन्ड लाइनहरू पनि ब्रेक भएको छैन। त्यस कारणले गर्दा चाहिँ भर्खरै बजार बढेर बुम बुम हुन्छ भन्दा पनि हामीले मिड टर्मको लागि सोचेर चाहिँ लगानी गर्दा बेटर देखिन्छ है त। अब हामी जाउँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2680मै छ। यसलाई हामी थोरै बोल्ड बनाउँ, बोल्ड बनाउँदाखेरि अलिक क्लियर देखिन्छ। मिडल ब्यान्ड कतिमा छ? मिडल ब्यान्ड 2680मै छ। यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछिको अप्पर ब्यान्ड भनेको 2830-50को लेभल छ। यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र त्यसलाई ब्रेकआउट गरिसकेपछि बजार जाने भनेको 3030-50को लेभल छ, त्यहाँसम्म चाहिँ बजार जान देखिन्छ। त्यसको लागि चाहिँ पहिला मिडल ब्यान्ड चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। बोलिङ्गर ब्यान्ड र यो ट्रेन्ड लाइन चाहिँ एकदमै के देखिरहेको छ, इम्पोर्टेन्ट देखिरहेको छ। त्यो लेभललाई चाहिँ पहिला बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो देखिन्छ। त्यो जबसम्म ब्रेक हुँदैन तबसम्म चाहिँ बजार बढ्न एकदमै गाह्रो देखिरहेको अवस्था देखिन्छ है त। भनेपछि बोलिङ्गर ब्यान्डबाट हामी खासै पोजिटिभ भइहाल्नु पर्ने अवस्था देखिँदैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन। स्टिल के देखिरहेको छ? स्टिल सेल सिग्नलै छ अहिलेसम्म, बाई सिग्नल दिएको छैन। अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म त्यस्तो कुनै पनि बाई सिग्नल दिएको छैन। हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदै आएको छ। एमएसिडीबाट चाहिँ हामी के लेभलमा चाहिँ बिस्तारै यो हिस्टोग्राम बार मधुरो हुँदै चाहिँ ग्रिन क्यान्डल यहाँबाट फर्मेसन हुँदै गयो भने चाहिँ त्यसपछि यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गऱ्यो भने बल्ल हामी चाहिँ एमएसिडीबाट पोजिटिभ हुन सक्छौँ। अहिलेसम्म चाहिँ एमएसिडीले सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म चाहिँ बाई सिग्नल चाहिँ दिएको हामी अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन। यहाँ अब योभन्दा अगाडि यहाँनिर सेल सिग्नल दिएको थियो, यो लेभलमा चाहिँ एमएसिडीले सेल सिग्नल दिएको थियो भने अहिलेसम्म पनि एमएसिडी इन्डिकेटर एउटा त्यस्तो इन्डिकेटर हो जसले ढिलो सिग्नल दिन्छ तर एकदमै राम्रो सिग्नल दिन्छ। यहाँनिर सेल सिग्नल दिएको थियो, त्योभन्दा अगाडि यहाँनिर बाई सिग्नल दिएको थियो भनेपछि यो एउटा र्याली चाहिँ एमएसिडी इन्डिकेटरले चाहिँ एउटा प्रोफिट दिएको थियो। यो र्याली भनेको एमएसिडी इन्डिकेटरको प्रोफिट हो भने यो सेल सिग्नल भनेको पनि एमएसिडी इन्डिकेटरबाट चाहिँ एउटा प्रोफिट नै हो होइन। लसबाट बस्नु भनेको पनि हाम्रो लागि प्रोफिट नै हो भनेपछि एमएसिडी इन्डिकेटरले चाहिँ अहिलेसम्म एकदमै राम्रो काम गरिरहेको छ र अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो बाई सिग्नल चाहिँ एमएसिडीबाट देखेको छैन। र बाई सिग्नल दिनको लागि चाहिँ यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनले क्रस ओभर गरेर चाहिँ माथि जानु पऱ्यो र सस्टेन हुनु पऱ्यो, त्यसपछि एमएसिडीबाट चाहिँ हामी बाई सिग्नल देख्न सक्छौँ है त। भनेपछि अब हामी जाउँ आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 37 को लेभलमा छ, के लेभलमा माथि जान खोजिरहेको छ। अब हेरौँ आरएसआई को मोमेन्टम आइतबारबाट कस्तो देखिन्छ त्यो हामी हेर्नेछौँ। र हामी वारको इन्डिकेटर लगाएर हेरौँ, पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्दा के देखिन्छ? पिभोटबाट हेर्छौँ भने पिभोटको सपोर्ट 1 भनेको 2650 को लेभलमा छ, सरी रेजिस्टेन्स लेभल, र सपोर्ट भनेको लगभग यही छ 2500 को लेभलमा छ। भनेपछि कि त 2500 आउनु पर्यो कि त 2600 लगभग 45-50 को लेभल चाहिँ ब्रेकआउट गर्नु पर्यो। भनेपछि पिभोटबाट चाहिँ अहिले हामी वेट एन्ड वाचकै जोनमा हामी देख्न सक्छौँ है त। भनेपछि अब हामी जाउँ एकचोटि 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट हेर्दा के देखिन्छ? 1 आवरबाट स्टिल एउटा सेल साइड नै ह्याप्पी नै देखिरहेको छ, अहिलेसम्म डाउन ट्रेन्डमै छ, त्यस्तो पोजिटिभ केही पनि देखिरहेको छैन। भनेपछि यो ट्रेन लाइनहरू ब्रेकआउट हुनु पऱ्यो पहिला होइन। ट्रेन लाइनहरू ब्रेक भएको छैन अहिलेसम्म, 1 आवरबाट पनि कुनै पनि ट्रेन लाइन ब्रेक भएको छैन। तर यहाँनिर के देखिरहेको छ, यसरी एउटा यो लोभन्दा चाहिँ जुन अहिले बनाएको लो छ योभन्दा यो लो माथि छ। यसरी नै अब एउटा हायर हाई हायर लो बनाउँदै चाहिँ माथि गयो भने चाहिँ केही लेभलमा चाहिँ 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ चाहिँ हुन सक्छौँ है। अहिलेसम्म चाहिँ के बनाएको छ, यो लोभन्दा तल जान सकिरहेको छैन र यो लो 2540 भन्दा मुनि जान सकिरहेको छैन। यसरी नै के गर्नु पऱ्यो, अब यहीँबाट चाहिँ माथि जानु पऱ्यो। यहाँनिर एउटा ग्याप बनाएको थियो, त्यो ग्यापलाई जुन आज बजार खुलेपछि एउटा ग्याप बनाएको थियो, त्यो ग्यापलाई चाहिँ के गर्न सकेन, ग्यापलाई चाहिँ फिल गर्न चाहिँ आएको हामी देख्न सक्छौँ। र त्यो ग्यापलाई चाहिँ फिल गरेर चाहिँ बजार माथि जाने चान्सेस पनि एकदमै धेरै चाहिँ हामी देख्न सक्छौँ। र अब त्यो ग्यापलाई चाहिँ आइतबारको बजारले कस्तो रियाक्सन गर्छ होइन, त्यो ग्यापलाई फिल गरेर माथि गयो भने पक्कै पनि बजारमा एउटा मोमेन्टम आउने देखिन्छ। अब लगानी गर्ने वातावरण अलि नाजुक देखिरहेको छ नेपालमा, त्यही भएर पनि बजार सस्टेन हुन सकिरहेको छैन। सधैँ आन्दोलनले गर्दा एउटा त्रसित भइरहेको छ होइन, राजनीतिक माहौलले गर्दा पनि र विभिन्न कारणहरूले गर्दा चाहिँ अहिले बजारमा मोमेन्टम नआएको चाहिँ हामी देख्न सक्छौँ है त। र हाम्रो फेसबुक पेज जो जसले फलो गर्नुभएको छैन हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्न सक्नुहुन्छ, स्मार्ट ट्रेडर बिग बुल। र यसलाई फलो गर्नको लागि चाहिँ हाम्रो YouTube channel Bijay smart traders, हाम्रो युट्युब च्यानल चाहिँ विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई हाम्रो डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री टेलिग्राम लिङ्कको तपाईँलाई मैले free WhatsApp group, Telegram group र फेसबुक पेजको लिङ्क राखिदिएको छु। तपाईँहरूले गएर चाहिँ लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। वरुण शिवम एन्ड जिएचएल प्लिज भन्नुभएको छ। वरुण शिवम एन्ड जिएचएल हेरौँ एकचोटि हामी। वरुण हामी हेर्छौँ भने वरुणको एकचोटि हामी एडजस्टेड चार्ट लगाएर हेरौँ। वरुण हामी हेर्छौँ भने वरुणमा के देखिन्छ, वरुण पनि एउटै रेन्जमा बसिरहेको छ, एउटै रेन्जमा बसिरहेको छ। यदि तपाईँले वरुणलाई बाईको लागि हेर्न चाहनुहुन्छ अथवा बाईको लागि सेटअप बनाउनु भएको छ भने यो लोलाई तपाईँले एउटा स्टप लस राख्न सक्नुहुन्छ। एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ यो लेभल 290 को लेभललाई स्टप लस राखेर तपाईँले पार्सियली इन्ट्री गर्दा चाहिँ एकदमै रिस्क कम चाहिँ यसमा हामी देख्न सक्छौँ, किनकि एउटा यही लेभलमा चाहिँ सस्टेन भएको छ, त्यत्रो मार्केट झर्दा पनि यो झर्न सकिरहेको छैन भनेपछि यसलाई चाहिँ हामीले एउटा पोजिटिभ रूपमा चाहिँ लिँदा बेटर देखिन्छ है त। त्यसै गरी अर्को हामी हेरौँ, शिवम भन्नुभएको छ। शिवम के देखिन्छ है त? शिवम हामी हेरौँ, शिवम पनि एकदमै राम्रो छ है। शिवममा पनि रिस्क एकदमै कम छ र एकदमै अहिले राम्रो उस बनिरहेको छ शिवममा। यसको हामी ट्रेन लाइन तानेर हेऱ्यौँ भने यो ट्रेन लाइन ब्रेक हुनु भएन र टेक्निकली हेर्दा के देखिरहेको छ शिवम ठिकै देखिरहेको छ होइन। एउटै रेन्जमा क्यान्डलहरू खेलिरहेको छ, बजार त्यत्रो घट्दा पनि यो खासै घट्न मानिरहेको छैन र यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ। लगभग 550 को लेभल, 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ अथवा न्यू बाईको लागि हेर्नुहुन्छ भने लगभग 550-60 को लेभलतिर आयो भने चाहिँ पार्सली हेर्न सक्नुहुन्छ। त अर्को भन्नुभएको छ जिएचएल घलेम्दी, घलेम्दी पनि एकदमै सस्तो छ, एकदमै फलाएको छ। यसलाई पनि हामी हेर्छौँ भने यसलाई पनि तपाईँले यही 200देखि 210को आसपास है, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनको आसपासमा आइसकेको छ। यही लेभल हो यसको एउटा बाई रेन्ज भनेको यो लेभल छ होइन। यही लेभलमा चाहिँ तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। स्टप लस एकदमै नजिक छ, आत्तिनु पर्दैन, बिस्तारै बाईको लागि चाहिँ एउटा सेटअप बनाउँदा बेटर देखिन्छ है त। एनजिपिएलको टार्गेट कति होला एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल हेरौँ एकचोटि हामी, एनजिपिएल हेर्दा के देखिन्छ? एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएल एउटा स्ट्रङ डिमान्ड जोन यही लेभल छ, यो लेभलभन्दा मुनि आउन सकिरहेको छैन र यसको टार्गेट भनेको चाहिँ अहिलेको लागि कम्तीमा पनि यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो। फर्स्ट टार्गेट भनेको यो लेभल छ, लगभग तपाईँको 420को लेभल, यो चाहिँ अहिलेको लागि सर्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 460को लेभल छ, त्यो लेभल चाहिँ हामीले राख्न सक्छौँ। र टिटिएलको एनालाइसिस भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी, टिटिएल हामी हेर्छौँ भने टिटिएल ठिकै देखिरहेको छ, एकदमै फल नै आइरहेको छ र यो लो अहिलेसम्म भत्काउन सकिरहेको छैन। यो लो भनेको लगभग तपाईँको 680को लेभल छ, 680 भन्दा माथि लगभग यो कतिको रेन्ज छ, 680को लेभल, 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, यो लो चाहिँ भत्काउनु भएन। यदि यो लो भन्दा मुनि जान थाल्यो भने चाहिँ तपाईँले फेरि वेट एन्ड वाचमा चाहिँ पार्सियल्ली हेर्दा चाहिँ बेटर देखिन्छ, एग्रेसिभ बाई गर्नु भएन, पार्सियल्ली हेर्नु पऱ्यो है त। सबै सम्पत्ति स्वाहा भएपछि 100% रोकिन्छ दाई, नेपाली लगानीकर्ता भेडा लगानीकर्ता भन्नुभएको छ है, के भन्न खोज्नु भएको हो, ठिक छ। अब कतिबाट बाउन्स ब्याक हुन्छ त थाहा छ त, अब सबै सेल गर्ने हो भन्नुभएको छ। सबै सेल गर्ने होइन, राम्रो स्टक तपाईँले यही बेला हो स्टकहरूलाई सिफ्ट गर्ने बेला होइन, राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने बेला यही हो। अब एकदमै बटम भनेको यही हो, लगभग 2500 2450देखि 2500को लेभल छ, यही आसपासबाट चाहिँ बजार फर्किने चान्सेस धेरै छ होइन। आज पनि पोजिटिभ नै छ, क्यान्डल मात्र रातो देखाएको हो, बजार एकदमै पोजिटिभ नै छ, एकदमै नीतिहरू एकदमै राम्रो राम्रो नीतिहरू आइरहेको छ, गभर्नरले एकदमै राम्रो काम गरिरहनु भएको छ। पक्कै पनि बजारले एउटा राम्रो मुभ चाहिँ समात्नेछ तिहारपछि है, तिहारसम्म साइडवेज बस्न सक्छ। मार्केट कुन पोइन्टबाट बाउन्स ब्याक हुन्छ हजुर, एनी प्रिडिक्सन भन्नुभएको छ। ठिक छ सर, मार्केट यही रेन्जबाटै हो बाउन्स ब्याक हुने है। हाम्रो यो एउटा रेन्ज छ, म तपाईँलाई यहाँनिर तानिदिन्छु, यो रेन्ज छ, यो एउटा मैले रेन्ज बनाएको छु, यो जुन रातो जोन छ यो हाम्रो टार्गेट हो। हामीलाई रिस्क कति छ, रिस्क एकदमै कम छ भने रिस्क भनेको 4%, रिवार्ड भनेको हामीलाई लगभग 20% है। यति चाहिँ हामीले याद गर्नु पऱ्यो, रिस्क र रिवार्ड है, रिस्क रिवार्ड रेसियो चाहिँ हामीले याद गर्नु पऱ्यो। भनेपछि रिस्क एकदमै कम छ, रिवार्ड चाहिँ हामीलाई एकदमै राम्रो चाहिँ देखिरहेको छ। यो बेला भनेको राम्रो स्टकहरूमा हामीले के गर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो। फन्डामेन्टल स्टकहरूमा राम्रो बोनस डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ सिफ्ट गर्दा बेटर देखिन्छ। नन फन्डामेन्टल स्टकहरूलाई चाहिँ हामीले फन्डामेन्टल स्टकहरूमा चाहिँ सिफ्ट गर्दा बेटर देखिन्छ। भनेपछि बजार ठिकै छ, बजार अब नीतिहरू परिवर्तन भएको छ र जस्ट हामीलाई चाहिँ यो पोलिटिकल इफेक्टले गर्दा चाहिँ र आन्दोलनले गर्दा पनि केही इफेक्टहरू र बाढी पहिरोले गर्दा केही इफेक्ट परेको हो र आजबाट चाहिँ बजार सस्टेन हुन खोजिरहेको छ। हेरौँ बजारले जबसम्म यो 2500 2450 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी पोजिटिभ नै छौँ। राम्रो स्टकहरूमा पार्सियल इन्ट्री गर्ने बेला हो, आत्तिने बेला होइन होइन। लगानी गर्न डराउनु भएन, आत्तिनु भएन, पार्सियली चाहिँ हामीले एग्रेसिभ बाई गर्नु चाहिँ भएन, पार्सियली इन्ट्री गर्नु पऱ्यो, ब्रोकरको पैसा चलाउनु भएन, त्यसरी चाहिँ हामीले बाइसेलको डिसिसन लिनु पऱ्यो। र यदि तपाईँहरूलाई चाहिँ फेरि पनि हाम्रो दसैँ तिहारको अफर चलिरहेको छ स्टिल, हाम्रो 3 महिनाको प्याकेज, 6 महिनाको प्याकेज होइन, 1 वर्षको प्याकेज, लाइफ टाइमको प्याकेज छ। तपाईँहरू एकदमै बाइसेलको डिसिसन लिन एकदमै गाह्रो भइरहेको छ, एकदमै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप ग्रुप छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्नुभयो भने हाम्रो वाट्सएप ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ र तपाईँहरूको पोर्टफोलियो पनि म्यानेजमेन्ट हुनेछ। 50-60वटा स्टकहरू भइरहेको हुन्छ पोर्टफोलियोमा, त्यो स्टकहरूलाई चाहिँ हामीले कसरी रिकभर गर्ने, कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन भइरहेको हुन्छ। पक्कै पनि तपाईँलाई ग्रुपमा बसिसकेपछि एकदमै धेरै कुराहरू हेल्प हुनेछ, धेरै कुराहरू जान्न सिक्न बुझ्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै, भोलि र पर्सि बिदाको दिन छ, मस्तले हामीले अब वाचलिस्टहरू बनाउनु पऱ्यो, वाचलिस्टहरू पनि रेडी छ होइन। अब कस्तो स्टकहरूमा इन्ट्री गर्ने बिस्तारै हामीले वाचलिस्टहरू बनाउनेछौँ। भोलि शुक्रबार शनिबारको दिन बिदा छ, पक्कै पनि 2 दिनको बिदाको दिन हामीले राम्रोसँग स्टडी गरेर चाहिँ वाचलिस्टहरू बनाउनेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी आइतबारको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ र भोलि र पर्सि बिदाको दिन फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त, नमस्ते एभ्रिवान।